नमस्कार, स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई र आज हामी पछिल्लो समय बिष्णु माझीको जुन विषयवस्तु चलिरहेको छ मिडियामा र धेरै कुराहरू आइरहेको छ। अस्ति भर्खरै स्याङ्जाको तपाईँले घटना पनि थाहा पाइसक्नु भएको छ र बिष्णु माझीको यथार्थ कुराहरू त धेरै कुराहरू बाहिर नआए पनि पछिल्लो समयमा जब पुलिसले लगिसके पछाडिको अवस्थाको बारेमा तपाईँलाई थाहा भइसकेको छ। र त्योभन्दा अझ क्लियर गर्नको लागि चाहिँ बिष्णु माझीसँग धेरै काम गरिराख्नुभएका बिष्णु माझीका समकक्षी पनि हुनुहुन्छ। बिष्णु माझीको एज एउटा फ्रेन्ड जस्तो, एउटा साथी जस्तो एकजना लोकगायक नै हुनुहुन्छ उहाँ। उहाँका पनि थुप्रै राम्रा गीतहरू बजारमा छन्, तपाईँहरूको माझमा छन्। विनय खत्रीजी हुनुहुन्छ कार्यक्रममा। हामी उहाँसँग ढिलो नगरिकन स्वागत गर्न चाहन्छौँ विनय खत्रीलाई। विनयजी, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ आराम, व्यस्तता कस्तो छ?
ठिकै छ, अलिकति व्यस्तता, आफ्नो काम सबै त्यही हो।
अब पछिल्लो समय बिष्णु माझी जो चर्चित गायिका हुनुहुन्छ, बिष्णु माझीको स्वर सायद कमै नेपालीलाई थाहा छ होला होइन, सबैलाई बिष्णु माझीको आवाज उहाँको कानमा गुन्जिरहेको हुन्छ। बिष्णु माझी भनिसके पछाडि नेपाली लोक क्षेत्रको एकदमै चर्चित गायिका हुनुहुन्छ, अझ नम्बर 1 गायिका पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ बिष्णु माझीको बारेमा चाहिँ पछिल्लो समयमा जुन टिका टिप्पणी आइरहेको छ मिडियामा, के भन्न चाहनुहुन्छ यसको बारेमा चाहिँ?
बिष्णु माझीको बारेमा मैले आफ्नो व्यक्तिगत तर्फबाट बोल्नुपर्दा जसरी अहिले आम मिडियामा अनि सामाजिक सञ्जालहरूमा जसरी टिका टिप्पणीहरू नराम्रो तरिकाले जसरी आइरहेको छ, यो विषयमा म थोरै तपाईँको यो मिडिया मार्फत पनि भन्न चाहन्छु। किनभने बिष्णु माझी यस्तो गायिका हो, सबै आम श्रोता दर्शकलाई, आम जनतालाई थाहा भएको कुरो हो। किनभने अहिले बिष्णु माझी यस्तो भयो उस्तो भयो, सुन्दरमणिले यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि वास्तवमा बिष्णु माझी चाहिँ के हो र वास्तवमा बिष्णु माझी चाहिँ हो को भनेर आम श्रोता दर्शकले र आम जनमानसले जान्न र चिन्न जरुरी छ। किनभने हिजोको 66 सालदेखि आज 75 सालसम्मको पिरियडमा मैले उहाँसँग काम गर्दाखेरि उहाँ कस्तो के भन्ने कुरा धेरै जान्न नपाए पनि मैले केही हस मैले जान्ने कोसिस गरेँ, बुझ्ने कोसिस गरेँ। किनभने बिष्णु माझी यस्तो एउटा स्वरको ध्वनि हुनुहुन्छ उहाँ, होइन? र उहाँको स्वरबाट सबै एकदम
पक्कै पनि बिष्णु माझी स्वरको धनी हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर मेन कुरा के छ भने बिष्णु माझी त्यति चर्चित हुँदाहुँदै पनि यति बेला अब सामान्य कलाकार पनि मिडियामा आइरहेको अवस्था छ। अब स्टेजमादेखि लिएर हरेक कुराहरू हरेक ठाउँमा जानुहुन्छ नि त। तर बिष्णु माझीलाई अहिलेसम्म कोहीले पनि देखेको छैन। म उहाँ भूमिगत हुनुहुन्छ, स्टुडियोमा जानुहुन्छ, गीत गाउनुहुन्छ, यसको बिहाइन्ड the scene के छ, कारण चाहिँ के हो, यही मात्र जनताले बुझ्न चाहनुहुन्छ कि?
जनताले जान्न चाहेको कुरो के छ भने आफ्नो व्यक्तिगत जीवन हो, कसरी जिउने भन्ने कुरा हुन्छ र मैले मेरो जीवन कसरी जिउने र तपाईँले आफ्नो जीवन कसरी जिउने भन्ने आफ्नो जीवन कसरी जिउने आफैमा भर पर्ने कुरा होइन। र पछिल्लो आम स्रोत जनमानसमा चासोको कुरो, स्टुडियोमा जानुहुन्छ, गाउनुहुन्छ, उहाँले पुरै कपडाले छोपेर जानुहुन्छ, स्टुडियोमा गइसकेपछि पर्दा लगाएर गीत गाउनुहुन्छ र बत्ती निभाएर गीत गाउनुहुन्छ उहाँ, होइन? त्यस्तो अवस्था छ। र हामीले काम गर्दै जाँदाखेरि हामीले भेट्छौँ, दिदी नमस्ते भन्दा नमस्ते भाइ बाबु भन्नुहुन्छ, अनि उहाँले गाइसकेपछि उहाँको पारिश्रमिक हामीले दिन्छौँ, उहाँले गर्नुहुन्छ, जान्छु है भन्नुहुन्छ, उहाँ जानुहुन्छ। र पछिल्लो कस्तो छ भने अहिलेको देशकै चर्चित गायिका यसरी गुमनाम किन हुनुभयो भनेर धेरैले चासो राख्नुभएको छ। यो बिल्कुलै अब स्वाभाविक नै हो, किनभने स्टेजहरूमा यति माग छ उहाँको, हेर्नुहोस् विदेशको स्टेज होस् कि नेपालमा होस् कि अन्य धेरै यति माग छ, तर उहाँ किन जानुहुन्न भने उहाँ आफ्नो चाहना हो, उहाँ जाने नजाने आफ्नो व्यक्तिगतको कुरा हो। किनभने हामीले बिष्णु माझी त आउनै पर्छ भन्ने कुरा हुँदैन, किनभने उहाँ कसरी चल्ने के गर्ने भन्ने कुरा। किन बिष्णु माझीलाई मैले अर्को तवरबाट कसरी चिन्छु भने सुन्दरमणिले बिष्णु माझीलाई चाहिँ एकदम के भन्छ लुकाएर राखेको अवस्था छ, बाहिर उसलाई कोहीसँग फेस गर्न पनि दिएको छैन भनेर जुन बजारमा आइरहेको छ त्यो बिल्कुल गलत जस्तो लाग्छ मलाई। किनभने उहाँ केही समय केही वर्ष अगाडिको कुरो, उहाँ बस्ने र म बस्ने धेरै खास दूरी टाढा थिएन र हामीले सब्जी किन्ने बजार पनि एउटै थियो क्षेत्रपाटी एरियामा। उहाँ आउनुहुन्थ्यो, मजाले बजारमा आउनुहुन्थ्यो, सब्जी किन्नुहुन्थ्यो। किनभने बिष्णु माझी यो भन्ने त हामीलाई त थाहा छ, तर बजार बाटोमा हिँड्दा पनि उहाँले मुकुन्डै लाएर हिँड्नुहुन्छ, किनभने आँखा मात्रै खोलेको हुन्छ र अरू सबै छोपेकै हुनुहुन्छ। उहाँ एक्लै एक्लै सिङ्गल मजाले बजारमा आउने, तरकारी सरकारी किन्ने जाने, आफ्नो घरको काम गर्ने सबै गर्नुहुन्छ भने त्यस्तो थियो भने त सुन्दरमणि अधिकारीले त्यहाँ गार्ड राखिदिएको हुनुपर्ने थियो नि त। त्यो बिल्कुलै यो गलत हो, किनभने यो हल्लाको पछाडि हामी लाग्नु जरुरी छैन। र अर्को कुरा के छ भने यहाँ त दुईतिर कुरा आयो कि बिष्णु माझी अनपढ भनेर पनि बजारमा आएछ, बिष्णु माझी पढ्न लेखपढ गर्न जान्नुहुन्न, सामान्य उहाँलाई केही आउँदैन भनेर फेरि यो विषयमा पनि धेरै मिडियाहरूले आवाज उठाइरहेको क्रममा बिष्णु माझी अनपढ होइन वास्तवमा। किन भन्नुहुन्छ भने सर्लग स्टुडियोमा आउनुहुन्छ, भित्र छिर्नुहुन्छ, पर्दा लाउनुहुन्छ, बत्ती निभाउनुहुन्छ, एउटा शब्द लेख्ने रचनाकारले शब्द लेखेको शब्द उसमा राखेको हुन्छ, उहाँले बत्ती निभेको हुन्छ र पनि त्यो शब्द मजाले एक शब्द पनि नबिराइकन गाउनुहुन्छ। भनेपछि बिष्णु माझी अनपढ होइन। यो पनि प्रश्न मैले यो हाम्रो मिडिया मार्फत पनि।
कुनै कुनै त कारण होला नि। बिष्णु माझी जस्तो एउटा होइन गायिका भइसके पछाडि उहाँले त धेरै जनताको लागि, धेरै लोक सङ्गीत प्रेमीको लागि गाउनु भएको छ नि। अनि उहाँ त्यति सङ्गीत यति चर्चित भइसके पछाडि उहाँ बाहिरै नआउनु पनि कारण चाहिँ त्यस्तो के छ भने कि मतलब उहाँ चाहिँ बाहिर आउनै नआउने हो, मतलब अरू अरू गायिकाहरू, अरू अरू मान्छे, नर्मल मान्छेहरू पनि त आइरहेको हुन्छ नि त, तर मिडियामा कहीँ कतै पनि देखिनुहुन्न उहाँ त, कहीँ कतै देखिनुहुन्न। र धेरै वर्षदेखि यो भन्दै पनि आइरहेको छ। तपाईँले पनि भन्नुभयो सुन्दरमणि अधिकारीले चाहिँ बिष्णु माझीलाई चाहिँ यसरी लुकाएर राख्नु भएको छ भनेर धेरै कुराहरू आइसकेको छ। तर यो कुरा कस्तो भने बिष्णु माझीले पनि त भनिसक्नु भएको छ यो चाहिँ मेरो व्यक्तिगत जीवनको कुरा भनिसके आइसकेको छ कुरो। तर हामीले अब एज अ तपाईँको साथीको हिसाबले कुरा गर्दाखेरि चाहिँ केही न केही कारण त हुनसक्छ कि यसमा चाहिँ के लाग्छ हजुरलाई?
हजुर हजुर,
त्यो एउटा कारण भनिदिनुहोस् न, नआउनुपर्ने कारण चाहिँ व्यक्तिगत जीवन त हजुरले भनिहाल्नुभयो।
कारण यस्तो छ, होइन होइन, व्यक्तिगत जीवन त त्यो भयो। कारण के छ भने उहाँको केही कुनै योजना होला भोलिका दिनहरूमा, किनभने मेरो पर्सनल योजना यो है भनेर मैले तपाईँलाई तपाईँको यो मिडिया मार्फत र कुनै व्यक्तिलाई भन्नुपर्छ भन्ने जरुरी पनि छैन, मैले ठान्दिनँ। किनभने मेरो आफ्नो व्यक्तिगत मैले भोलि गएर यो गर्नु छ त्यो गर्नु छ, स्टेप बाई स्टेप हुनसक्छ, मेरो योजना हुनसक्छ, त्यो योजना अनुरूप उहाँ बाहिर नआउनु भएको हुनसक्छ।
तपाईँ व्यक्तिगत कुराहरू चाहिँ मिडिया माझ ल्याउनु पनि आवश्यक छैन त्यो कुरा चाहिँ।
हजुर
तर एउटा कुरो के भने तपाईँ जस्तो विनय खत्री एउटा अरूको लागि गाउने गायक होइन, दर्शकहरूको लागि गाउने गायक हो नि त।
हजुर हजुर हजुर,
गायक भइसके पछाडि गीत सङ्गीतको विषयमा दर्शकहरूले के क्वेसन राख्न तपाईँलाई सक्नुहुन्छ नि, सक्नुहुन्छ भने उहाँहरूले पनि चाहनुहुन्छ कि तपाईँलाई देख्न पाइयोस्, तपाईँहरू बाहिर मजाले हिँडेको, त मजाले खाएको हुन्छ नि, अरू नर्मल लाइफ जस्तो एउटा हुन्छ नि त।
एकदम अवश्य पनि सक्नुहुन्छ,
अलिकति बिष्णु माझी त अहिले अलिकति बन्धनमा त बाँधिनु भएको छ नि त, हो त्यस लाग्छ लाग्दैन स्टुडियोभित्र पस्दा पनि होइन बुर्का लगाएर पस्नुहुन्छ, त्यहीँ स्टुडियोभित्र मान्छेले त राम्रोसँग देख्न पाउँदैन भने।
पाउँदैन। हजुर,
अनि यो कारण यो चाहिँ अलिकति एउटा मानवताभन्दा अलिकति तल हो कि अलिकति गिरेको जस्तो लाग्छ लाग्दैन यो कुरामा हजुरलाई चाहिँ?
तल गिरेको जस्तो लाग्छ। त्यो होइन, यस्तो छ, त्यो पनि हो, किनभने फरक फरक पाटोबाट हेर्दाखेरि त्यो फरक फरकै देखिरहेको छ। किनभने मैले अघि अर्को कुरा गरेँ होइन, मैले अर्को कुरा गरेँ, त्यो आफ्नो ठाउँमा छ, फेरि अहिले अर्को कुरा गर्दैछु। किनभने त्यसरी अब गुमगाम हुनु नहुनु पर्ने बिष्णु माझी किन यस्तो हुनुभयो भनेर मैले आजभन्दा केही समय अगाडि पनि मैले सोच्थेँ। मलाई बिष्णु माझीको अनुहार हेर्न कति रहर थियो। म त्यति बेला भर्खर भर्खरको गीत सङ्गीतमा लागेको पिरियड थियो र बिष्णु माझीलाई हेर्ने रहर कति थियो मलाई, र पनि मैले हेर्न सकिनँ। मैले यो पनि मेरो एउटा गुनासोको कुरा, म एउटा सामान्य कलाकार भएर पनि मैले एउटा कलाकारलाई चाहिँ मैले यो भन्दैछु। किनभने 66 सालमा पनि बिष्णु माझी स्टुडियोमा आएर गाउँदाखेरि मुकुन्ड नै हुन्थ्यो, उहाँ पर्दै लाएर गाउनुहुन्थ्यो, बत्ती निभाएर गाउनुहुन्थ्यो र उहाँको अनुहार कस्तो छ भनेर मैले अलिकति चरबाट हेर्न खोज्दा पनि मैले हेर्न सकिनँ। किनभने त्यति बेला मलाई लाग्थ्यो किन यस्तो भएको होला, किन यो भएको होला। पछि फेरि सुन्दै आएँ सुन्दरमणिले यस्तो गरेको, उस्तो गरेको, यहाँ गरेको। तर मेरो आफ्नो अर्को पाटोबाट, मेरो व्यक्तिगत पाटोबाट होइन कि म अर्को बाहिरी एउटा आम श्रोता दर्शकको हिसाबले मैले अलि बोल्दाखेरि सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई कहीँ न कहीँबाट केही न केही प्रेसर चाहिँ दिएको हो कि भनेर मलाई पनि फिल चाहिँ हुन्छ। किनभने फेरि अर्को पाटोबाट गीत सङ्गीतकै हस्ती के अरे साथीभाइको हिसाबबाट बुझ्दै जाँदाखेरि त्यो नहुन सक्छ, आफ्नो जिन्दगी हो, कसरी जिउने भन्ने कुरा हुन्छ। श्रोता दर्शकले बिष्णु माझी आइदिए हुन्थ्यो, बिष्णु माझी स्टेटमा आइदिए हुन्थ्यो, बिष्णु माझीलाई देख्न पाए हुन्थ्यो भनेर त उहाँ अहिले पनि त्यत्तिकै उहाँ आत्तिनु भएको छ, उहाँ देख्न चाहिराख्नु भएको छ। र पनि सुन्दरमणिले यी कुराहरू अब अस्ति उहाँ स्याङ्जासम्म पनि पुग्नुभयो, पुलिस प्रशासनमा गएर एक कुरा मात्र कुरा भएछ होइन, त्यो बिल्कुल राम्रो चाहिँ होइन। किनभने आम श्रोता दर्शकले चाहिँ बिष्णु माझीलाई यति चाहनु भएको छ, यति चाहनु भएको छ, त्यो चाहँदा चाहँदै पनि अब सुन्दर दाईले चाहिँ उहाँलाई किन चाहिँ त्यसरी ब्याकअप लुकाएर राख्नु भएको छ, त्यो चाहिँ उहाँलाई मात्रै थाहा होला सायद। यो हाम्रो मिडिया मार्फतबाट म के भन्न चाहन्छु भने ढिला चाँडो हुनसक्छ, बिष्णु माझी हाम्रो आम श्रोता दर्शक माझ नै ढिला चाँडो आउनुहुन्छ। किनभने सधैँभरि सुन्दरमणि अधिकारी दाईले पनि उहाँलाई चाहिँ उहाँले भनेअनुसार लुकाएर बन्देज गरेर राख्न सक्नुहुने छैन। किनभने हाम्रो नेपालमा कानुन पनि छ, कानुन अनुरूप जाँदाखेरि बिष्णु माझी हाम्रो माझ, हाम्रो दर्शक माझ, श्रोता माझ अवश्य पनि आउनुहुन्छ।
पक्कै पनि दर्शकहरू बिष्णु माझीलाई तपाईँले जति माया गर्नुहुन्छ, जति प्रेम गर्नुहुन्छ, उहाँलाई हेर्न खोज्नुहुन्छ, तपाईँको यो सोच पनि पक्कै पनि पुरा हुनेछ। बिष्णु माझी जसरी अहिले बसिराख्नु भएको छ, किन होला कस्तो होला भनेर धेरै कुराहरू पनि आइरहेको छन्। यसको निचोड यसको मेन कारण के हो पक्कै पनि आउनेछ भन्दै यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो उमङ्ग टिभी जुम खबर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र विनय जुन खत्री हुनुहुन्छ आज कार्यक्रममा, उहाँको गीत सङ्गीतको थोरै कुराकानी गर्न चाहन्छु। तपाईँ गीत एउटा कुनै गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
अवश्य पनि मैले एउटा गीत गुनगुनाउन चाहन्छु बिष्णु माझी र मैले नै। अब अहिलेको यो तातिरहेको माहौल, तातिरहेको समयमा बिष्णु माझीसँगकै सहकार्य भएको हुनाले दिलमा त अर्कैलाई फुलाएको रहेछु म गाएर सुनाउन चाहन्छु।
हजुर, ओके, स्योर सर।
ठाउँ नपुग्ला मुटुमा अरूलाई पाखा लाउनु, मेरा यादहरूलाई दिलमा त अर्कैलाई फुलाएकी रहेछौ। बिचरा म सोझोलाई माया गर्छु भनेर होइ भुलाएकी रहेछौ। हजुर,
साह्रै मिठो भाका, साह्रै मिठो तपाईँ गीत स्वर। तपाईँ पनि नेपाली लोकगीत सङ्गीतमा चाहिँ धेरै अगाडि बढ्नुहोला, नेपाली लोकगीत सङ्गीतलाई धेरै माथि पुर्याउनु होला। शुभकामना विनय खत्रीजीलाई। लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो अनलाइन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई?
अवश्य पनि हाम्रो आम श्रोताहरूलाई, दर्शकहरूलाई हाम्रो यो मिडियाबाट मैले यो एउटा कुरा के भन्न चाहन्छु भने जति पनि बिष्णु माझीको विषयहरू आइरहेको छ एकदम सकारात्मक कुरालाई चाहिँ मात्रै ध्यान दिनुहोला, म यही भन्न चाहन्छु। र आउने गीतहरूलाई पनि जसरी मेरो माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला र मेरो अन्य गीतहरू पनि बिष्णु माझीसँग सहकार्य छन्, ती गीतलाई पनि माया गरिदिनु होला र हाम्रो मिडियाको साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्ना केही कुराहरू भन्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.